भैरहवाको कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पक्लिहवा क्याम्पसका नियमित परीक्षा र पठन पाठन ठप्प भएका छन्। भेटेनरी अध्ययनलाई पनि कृषि सरह मान्यता दिएर विश्वविद्यालयका पदाधिकारी र विशेष समितिमा नियुक्ति गरिनुपर्ने माग राखेर क्याम्पसमा कार्यरत 17 जना प्राध्यापकले गत माघ 9 गतेदेखि पेन डाउन गरेपछि फागुन 9 देखि हुने भनिएको भेटेनरी तर्फको 9 सेमिस्टरको परीक्षा नै भएन। यस्तै 13 गतेदेखि सुरु कृषितर्फको पहिलो दिनको परीक्षा भए पनि बिहिबारदेखिका परीक्षा स्थगित भएका छन्। भेटेनरी संकायका प्राध्यापकहरूले विद्यार्थीलाई दिनुपर्ने आन्तरिक मूल्याङ्कनको नम्बर नै नदिएपछि फागुन 8मा सूचना जारी गरेर परीक्षा स्थगित गरिएको थियो। विवाद बढ्दै जाँदा भेटेनरी अध्ययनरत विद्यार्थीहरूले कृषि संकायको परीक्षा रोक्न माग गर्दै परीक्षा शाखामा तालाबन्दी गरेपछि कृषितर्फको परीक्षा पनि स्थगित भएको क्याम्पस प्रशासनले जनाएको छ। अहिले परीक्षा गरिनुपर्ने माग गर्दै भेटेनरी संकायका विद्यार्थीले क्याम्पस प्रमुख, प्रशासन र परीक्षा शाखामा तालाबन्दी गरेका छन्। यसले क्याम्पसमा अध्ययन, अध्यापन र परीक्षा ठप्प भएको छ।
अवरुद्ध हुँदाखेरि यसले चाहिँ गलत म्यासेज जान्छ। विद्यार्थीहरूलाई हामीले समयमा 4 वर्षको चाहिँ कृषि स्नातकलाई हामीले 4 वर्षमा पास आउट गर्न सक्दैनौँ। 5 वर्षको चाहिँ भेटनेरीलाई हामीले 5 वर्षमा पास आउट गर्न सक्दैनौँ। पास आउट गर्न सकिसकेपछि यी विद्यार्थीहरूले वैदेशिक चाहिँ उच्च अध्ययनको लागि पनि यो डिस्क्वालिफाइड हुनसक्छ। यो धेरै यसले चाहिँ ठुलो असर गर्छ। त्यसैले यसलाई यथाशक्य चाहिँ छिटो टुङ्ग्याउनु जरुरी छ।
आफूहरूले गत साउनमा डिन समक्ष बुँदागत रूपमा माग राखे पनि अहिलेसम्म पूरा गर्नेतर्फ पहल नगरिएको भेटेनरी प्राध्यापकको आरोप छ। आन्दोलनरत पक्षले अध्ययन संस्थानका 3 जना डिनमध्ये एकजना भेटेनरी तर्फबाट नियुक्ति हुनुपर्ने, संस्थानमा गठन हुने विशेष समितिमा भेटेनरी शिक्षक हुनुपर्ने, असम्बन्धित व्यक्तिमार्फत उत्तर पुस्तिका जाँच गराउनुको साटो सम्बन्धित विज्ञलाई जिम्मेवारी दिनुपर्ने, क्याम्पसमा रहेको भेटेनरी अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गरिनुपर्ने र छुट्टै भेटेनरी क्याम्पस सञ्चालन गरिनुपर्ने माग राखेका छन्। यी माग 10 वर्षदेखि राख्दै आए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
हाम्रो अध्ययन संस्थानमा 3 जना सहायक डिन हुने गर्दछन्। त्यो मध्ये कम्तीमा एकजना चाहिँ भेटेरिनतर्फको हुनु पर्यो। आजसम्म चाहिँ स्थापना कालदेखि आजसम्मको इतिहासमा कोही पनि भेटनरियन सहायक डिन अथवा डिन पोस्टमा नपुगेको इतिहास छ हाम्रो 70 वर्षको इतिहासमा। सँगसँगै अब डिन अफिसमा विभिन्न समितिहरू रहने गर्दछन्, कुनै 5 सदस्य, कुनै 10 सदस्य, कुनै 20-25 सदस्य पनि रहने गर्छन्। त्यसमा पनि कम्तीमा एकजना चाहिँ भेटनरी राखिदिनु होला।
त्रिभुवन विश्वविद्यालयले गत माघ 11 गते सूचना जारी गरेर फागुन 9 गतेबाट भेटेनरी र 13 गतेदेखि कृषि संकायका परीक्षा सञ्चालन गर्ने गरी तालिका सार्वजनिक गरेको थियो। यसपछि क्याम्पस प्रशासनले माघ 14 गते सम्बन्धित विषयका प्राध्यापक सहित विद्यार्थीले पाउनुपर्ने आन्तरिक मूल्याङ्कनको नम्बर माग गरेको थियो। कृषितर्फका प्राध्यापकले आन्तरिक मूल्याङ्कनको नम्बर तत्काल पठाए पनि पेन डाउन गरेको जनाउँदै भेटनरी तर्फका प्राध्यापकले पठाएनन्। पटक पटक छलफल गर्दा पनि भेटनरी तर्फका प्राध्यापकले आन्तरिक मूल्याङ्कनको नम्बर क्याम्पस प्रशासनलाई बुझाउन मानेका छैनन्। क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दीपछि टाँसिएको विरोध पत्रमा विभिन्न विद्यार्थी संगठनले शिक्षक, क्याम्पस प्रशासन र डिन कार्यालयले विद्यार्थीको हित विपरीत अडान लिँदै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गरेर भयंकर लापरवाही गरेको उल्लेख छ। परीक्षा स्थगित हुँदा भेटेनरी संकायतर्फ स्नातक दोस्रो, चौथो र नवौं सेमेस्टरका विद्यार्थीको भविष्य अनिश्चित भएको छ। यसको प्रभाव कृषि संकाय र पठन पाठनमा समेत परेको छ। प्राध्यापकहरूकै पेन डाउन भएकाले आन्तरिक मूल्याङ्कनमा नम्बर काटिने डरले विद्यार्थीहरू खुलेर बोल्दैनन्। परीक्षा र पठन पाठन ठप्प हुँदा क्याम्पस सुनसान छ। प्रहरी खटाएर क्याम्पसको सुरक्षा दिइएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।